हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। आरामै हुनुहुन्छ होला। म आज तपाईहरुलाई सानो एउटा सूचनाको बारेमा जानकारी गराउँ भनेर आएको। हामी विशेष गरी यो भदौ 23 र 24 को आन्दोलनले नि देश एकदम कठिन अवस्थामा छ। त्यसमा तपाई हामी पनि अब पीडित नहुने कुरा त पक्कै पनि भएन। सबै देश नै एउटा पीडामा भएको बेला तपाई हामी पनि पीडामा छौँ र यो बेलामा एउटा छुट्नै नहुने, हुन त त्यसको आज अन्तिम समय नै हो, त्यो भए पनि छुट्नै नहुने सूचना लिएर यसो हालौँ न त भनेर म चाहिँ यहाँ साथीहरू बिच आइरहेको छु। धेरै साथी चाहिँ यो आन्दोलनको कारणले पनि छुट्नुभयो होला र त्यसको लागि चाहिँ भनेर पनि जानकारी गराउँ भनेर हो। विशेष यो हामीले कर्मचारी भएपछि हामी कर्मचारीहरूले चाहिँ सम्पत्ति विवरण बुझाउनुपर्छ। त्यही सम्पत्ति विवरणमा हामी सामुदायिक विद्यालयका शिक्षकहरूलाई सम्पत्ति विवरण बुझाउन भनेर किताबखाना, राष्ट्रिय किताबखाना शिक्षकले चाहिँ 2083 चाहिँ 2082 3 महिना 11 गते एउटा सूचना निकालेको थियो। चाहिँ त्यो सूचना बमोजिम चाहिँ हामीले सम्पत्ति विवरण आर्थिक वर्ष सकिएको 60 दिनभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था छ। यो सबै साथीहरूलाई थाहा भएकै कुरा हो। त्यो अनुसार धेरैले त अब बुझाइसक्नुभयो होला, कोही कोही अब अन्तिम समयमा पर्ने भनेर चाहिँ कतिपय साथीहरूले बुझाउन बाँकी हुनुहुन्थ्यो होला, त ठ्याक्कै त्यही बेला पनि आन्दोलन परेको कारणले छुट्नुभयो होला भनेर आज चाहिँ अब अलिकति साथीहरूलाई चाहिँ नबुझाउन बाँकी हुनेहरूले चाहिँ भोलि 5000 जरिवाना तिर्नुपर्छ। त्यो भएको हुँदा किताबखानामा आजै सम्पर्क गरेर यहाँहरूले चाहिँ बुझाउनु भएको र मेसेज नआएको पनि रजिस्टर भए नभएको, अब आन्दोलनको कारण किताबखानाले पनि इन्ट्री गर्न छुटेको हुनुपर्छ। मलाई लाग्छ आजसम्म म्याद थपेको छैन। हुन त अब यसले चाहिँ किताबखानाले म्याद थप्छ या के गर्छ त्यो चाहिँ बुझ्न बाँकी छ। बेलुका थप सूचना पनि आउँछ होला। अब जसले बुझाउन बाँकी हुनुहुन्छ, धेरै गाउँपालिकाहरू पनि अब बाँकी हुनुहुन्छ होला, धेरै इकाइहरू पनि बाँकी हुनुहुन्छ, कलेक्सन गरेर अन्तिम अन्तिम समयमा बुझाउँ भन्दा भन्दै पनि छुटेको छ भने यदि यहाँहरूले किताबखानामा सम्पर्क गरेर सम्पत्ति विवरण बुझाउनलाई हामी आन्दोलनको कारणले भ्याएनौँ भनेर यहाँहरूले चाहिँ थोरै चाहिँ अलिकति चाहिँ सूचना दिनुभयो अथवा प्रेसर दिनुभयो भने पनि अब म्याद थप्न सक्छ र थपेको म्यादमा पनि बुझाउन सकिन्छ। अब सायद अहिलेसम्म चाहिँ सूचना त्यस्तो आएको छैन, अब के गर्छ। त्यसैले मैले विशेष गरी मेसेज नआउने साथीहरूलाई चाहिँ आज विद्यालय शिक्षक किताबखानामा सम्पर्क गरेर चाहिँ आफ्नो मेसेज आएको छैन भने, मेरो चाहिँ मेसेज आएको छैन, त्यहाँ रजिस्टर भयो कि भएन भनेर यहाँहरूले फोन गर्न सक्नुहुनेछ। त्यो फोन गर्नको लागि किताबखानाको फोन नम्बर यहाँहरूलाई चाहिँ त्यो सूचनामै निकालेको छ, किताबखानाले चाहिँ निकालेको छ हैन। चाहिँ यहाँहरूले चाहिँ त्यो सूचना अथवा वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सम्पर्क सूचना अधिकारी मार्फत अथवा चाहिँ ल्यान्डलाइनमै फोन गरेर पनि बुझ्नुहुनेछ। यदि यहाँहरूको सम्पत्ति विवरण चाहिँ त्यहाँ रजिस्टर भएन भने यहाँहरूलाई चाहिँ भोलि जरिवाना, ठुलो जरिवाना 5000 जरिवाना लाग्छ। त्यसैले 81-82 को सम्पत्ति विवरण चाहिँ आफ्नो रजिस्टर भयो या भएन, मेसेज आउनेहरूको त समस्या भएन, मेसेज नआउने शिक्षकहरूले चाहिँ सम्पर्क गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज भदौ 30 गते, अब आजबाट 60 दिनको समय सीमा चाहिँ पार हुँदैछ। हुन त अब भोलि पनि भदौ नै महिना भएको हिसाबले अब किताबखानाले यहाँहरूलाई सहजीकरण गर्न सक्छ। त्यसैले छुट्ने साथीहरू र मेसेज प्राप्त अथवा एसएमएस नआउने साथीहरूले चाहिँ किताबखानामा सम्पर्क गर्नको लागि यो एउटा सानो भिडियो मार्फत म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्कार, सबैको दिन शुभ रहोस्।